बालेन शाह यति बेला देशको भावी प्रधानमन्त्रीका रूपमा आफ्नो संसदीय यात्रा सुरु गरेका छन्। झापा–५मा उनले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग चुनावी मैदानमा उत्रेका छन्। उनी वरिष्ठ नेताका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गर्दा उनले एक सूत्रीय शर्त नै रासपाले बहुमत ल्यायो भने आफू प्रधानमन्त्री हुनुपर्छ भन्ने राखेका थिए। पछिल्लो 3 वर्षमा काठमाडौँ महानगरको मेयरका रूपमा उनले गरेका काम कारबाही पनि यो भिडियोमा क्रिटिकल्ली केलाउने प्रयास गरेका छौँ। यो विश्लेषण यसकारण पनि जरुरी छ किनभने 3 वर्ष काठमाडौँको मेयरका रूपमा काम गरेर टेस्टेड भए पनि बालेन को हुन्, कस्ता व्यक्ति हुन्, उनको राजनीतिक सिद्धान्त के हो, उनले गर्न खोजेको आर्थिक सामाजिक रूपान्तरण कस्तो हो भन्ने बारे धेरैलाई प्रष्ट जानकारी छैन। धेरैले बालेन मेयर भएपछि काठमाडौँ कायापलट नै भयो भन्छ। विगतमा काठमाडौँमा कहिल्यै नभएको प्रगति बालेनको 3 वर्षको छोटो कार्यकालमा गरेर देखाइदिए भनेर उनको प्रशंसा गर्छन्। उनले काठमाडौँलाई फोहोरको डङ्गुरबाट मुक्ति दिए, फुटपाथ विस्तार गरेर नमुना सहर बनाए, नियम कानुनमा कडाइ गरे, धुलो धुवाबाट मुक्ति दिए, सार्वजनिक रूपमा भएका अतिक्रमण रोके, चारैतिर सार्वजनिक पार्क बनाए, सार्वजनिक स्कुलको बेथिति अन्त्य गरे भन्ने श्रेय पनि धेरैले उनलाई नै दिने गर्दछन्। बालेनको शासनमा काठमाडौँको अभूतपूर्ण प्रगति गरेको छ भन्ने ब्रान्डिङ गर्न उनका समर्थकहरूले त यो सांस्कृतिक सहरको नाम नै बालेनको सिटी जुराइदिएका छन्। धेरैले भन्छन् 3 वर्षमै काठमाडौँको कायापलट गर्न सक्नेले प्रधानमन्त्री भए देश चलाउन पाए के गर्थे होला। यस्तो भन्ने काठमाडौँ बाहिरका जनता मात्र छैनन्, काठमाडौँ भित्रकै जनता पनि छन्। तर यस्तो भन्दै गर्दा बालेनले सधैँ आँखामा चढाइरहने कालो चस्मा पछाडि धेरै कुरा लुकेका छन् भन्ने हामीले बिर्सन हुँदैन। बालेनलाई भावी प्रधानमन्त्रीका रूपमा देख्दै गर्दा उनको कालो चस्माका पछाडि लुकेका उदिन्न र उनले 3 वर्ष काठमाडौँ मेयरका रूपमा गरेका कामको मूल्याङ्कन जरुरी छ। हाम्रो यो स्टोरीमा पछिल्ला 3 वर्षको कार्य सम्पादनका आधारमा बालेनलाई व्यक्तिगत र राजनीतिक रूपमा चिन्ने र चिनाउने कोसिस गरेका छौँ। बालेनको व्यक्तित्व क्रिटिकल्ली केलाउनु अघि उनका सकारात्मक पक्षको पनि चर्चा गरौँ। बालेनको सबभन्दा सकारात्मक पक्ष उनको साहस र इमान हो। पढाइ र पेसाले स्टेक इन्जिनियर र सोखले र्यापर गायक बालेन जिन्दगीमा कहिले राजनीति नगरेका व्यक्ति हुन्। हामी कहाँ अधिकांश नेताहरू राजनीति केरियर विद्यार्थी कालबाटै राजनीतिमा लागेर सुरु गरेका छन्। धेरैले विद्यार्थी कालमा लोकतन्त्रका लागि आन्दोलनमा सरिक हुँदै आफ्नो राजनीतिक यात्रा थालनी गरेका छन्। बालेनका हकमा न उनले विद्यार्थी जीवनकालमा राजनीति गरे न त लोकतन्त्रका लागि आन्दोलन नै गरे। जीवनमा कहिले राजनीति नगरेका मान्छे एकै पटक काठमाडौँ महानगरपालिकाको मेयर हुन्छु भनेर चुनावी मैदानमा आउनु कम साहसको कुरो होइन। उनी यसकारण पनि साहसी देखिन्छ किनभने मेयरको दौडमा रहेका अन्य थुप्रै उम्मेद्वार जस्तो उनी चुनाव लडेका थिएनन्, न त जित्ने रणनीतिका साथ अघि बढेका थिए र यो रणनीति कार्यान्वयन गर्न आफ्नो टिमका साथ दिनरात खटेका थिए। उनीसँग चुनावी मैदानमा खटिने ठूलो टिम पनि थिएन। राजनीतिक दलका नेताहरूलाई जस्तो सिङ्गो संगठनको साथ थिएन। आफ्नो अनुपस्थितिमा पनि चुनाव प्रचार गरिदिने कार्यकर्ताहरूको जमात थिएन। उनीसँग थिए त केवल खालि उनका निकट सहयोगी कुमार बेन र केही शुभचिन्तक साथीहरू। यसरी बालेनले संख्याको हिसाबमा एक दर्जन कम शुभेच्छुक साथीहरूलाई लिएर काठमाडौँको टोल टोल, चोक चोक र सडक गल्ली नाप्दै आफ्नो चुनाव प्रचार गर्ने साहस देखाएर विजयी पनि भयो। कुनै राजनीतिक वा सामाजिक छवि नभएको व्यक्ति स्वतन्त्र उम्मेदवारी दिएर दलका प्रतिनिधिहरूलाई हराउँछु भन्ने विश्वास पाल्नु र साहस पनि देखाउनु चान्चुने उपलब्धि होइन। सुरुमा धेरैले बालेनले कोसिस दुस्साहस झैँ लागेको थियो, तर खासमा त्यो दुस्साहस थिएन, साहस नै थियो भन्ने उनले प्रमाणित गरेर देखाए। कुनै एक व्यक्तिले इमान्दारीपूर्वक त कोसिस गरियो जस्तोसुकै ठुलो छलाङ मार्न सक्छ भन्ने जिउँदा जाग्दा उदाहरण हुन् बालेन। चुनाव जितेर मेयर भएपछि उनी पुराना राजनीतिक दलका कुनै नेता सामु झुकेनन्। कालभरि सबैजसो राजनीतिक दलका सबैजसो नेताहरूलाई भ्याल्नु नै दिएन। कतिपय समय त लस्कारे नै। महानगरको कार्यपालिका जहाँ सबै जनप्रतिनिधिहरू कुनै न कुनै राजनीतिक दलबाट चुनाव जितेर आएका थिए, ती सबै सामु उनी एक्लै उभिए। आफ्ना जस्तोसुकै निर्णयको एकल बचाउ गरेर निर्भीकतापूर्वक त्यसलाई कार्यान्वयनमा लगे। कार्यपालिका बैठकको क्रममा विभिन्न मुद्दामा वडा अध्यक्षहरूसँग खटपट हुँदा पनि उनी कहिल्यै आफ्नो अडानबाट लत्रिएको देखिएन। आफ्ना योजना र कार्यान्वयनमा वडा अध्यक्षहरूलाई सहमत गराउँदै भए पनि अघि बढेका थुप्रै उदाहरण छन्। खास गरी न्यु रोडमा हुँदै आएको सवारी पार्किङ हटाएर त्यहाँको फुटपाथ फराकिलो पार्ने योजनामा केही वडा अध्यक्षसँग खटपट नै पर्यो। कार्यपालिका बैठकमा उनको आलोचना पनि भयो। न्यु रोडमा व्यवसायीले उनी विरुद्ध प्रदर्शन पनि गरे, तर वडा अध्यक्षहरू रिसाउलान्, व्यापारीहरूले साथ नदेलान् भनेर उनी कहिले हिचकिचिएनन्। बरु न्यु रोडको फुटपाथ फराकिलो बनाउने काम द्रुत गतिमा अघि बढाए, जसले परिणाम आज हामी सबै सामु छर्लङ्ग छ। यति मात्र होइन, देशभरका 173 स्थानीय तहमध्ये एउटा स्थानीय तहको स्वतन्त्र उम्मेद्वार भएर पनि देशभरका राजनीति नेताहरूको प्रतिपक्ष झैँ सार्वजनिक पङ्गु लिने, देशभरका व्यथितिको जिम्मा लिँदै सिंहदरबारको आलोचना गर्ने र नयाँ पुराना सबै दलका नेताहरूलाई चोर भन्दै फेसबुकमा गाली गर्ने काम पनि बालेनले गरे। उनको यो व्यवहारलाई पनि धेरैले विद्रोही र साहसी भन्दै तारिफ गरेका छन्। तर उनको यो साहसभित्र आफू बाहेक अरू कोही छैन र आफूले बाहेक अरू कसैले गर्न सक्दैन भन्ने एकल काँटेपन, दुस्साहस र घमण्डको ककटेल थियो। उनका यस्ता फेसबुके अभिव्यक्तिहरूको आलोचना पनि खुबै भयो, तर आलोचनाबाट बच्न सिक्न र डराएर भोलिपल्ट आफ्नो स्ट्याटस मेटाउने वा लत्राउने काम बालेनबाट कहिल्यै गरेनन्। आफूले बोलेका वा लेखेका कुरा अकाट्य झैँ गरे र अरू नेताहरूभन्दा म फरक छु है भन्ने सन्देश सधैँ दिइरहे। आज बालेन जहाँ छन्, जसरी आम जनतामाझ लोकप्रिय भएका छन् र युवाहरूको ढुकढुकी बनेका छन्, त्यसमा उनको यही विद्रोह, साहस र दुस्साहसको ठूलो भूमिका छ। यसै कारण उनी समाजको नजरमा एक से एक पुराना नेताहरूको खैरो खन्न नडराउने मानिसका रूपमा स्थापित भए। समाजले जुन दल वा नेताहरूलाई भ्रष्ट देख्यो, तिनै दल वा नेता सामु नझुकेर प्रखर आलोचना गर्ने हिरो बने र दशौं वर्षदेखिको भ्रष्टाचार, कुशासन र व्यथितिबाट नेपाललाई मुक्त गर्न एक मात्र पालनहार जस्तो बने। सबभन्दा ठुलो कुरो त आज जसरी उनी नेकपा एमालेका शक्तिशाली अध्यक्ष र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध उनकै राजनीतिक गढमा गएर चुनाव लड्दैछ, त्यो पनि एक किसिमको उनको साहस वा दुस्साहस नै हो। उनी काठमाडौँका कुनै पनि निर्वाचन क्षेत्रबाट चुनाव लडेका भए सजिलै जित्न सक्थे, त्यसमा कुनै शङ्का छैन। तर उनले देशभरिमै आफ्नो लागि विजयी हुन सबैभन्दा गाह्रो निर्वाचन क्षेत्र, क्षेत्र नम्बर 5 रोजे। उनको यो छनौटको पछाडि ओलीलाई हराएर प्रधानमन्त्री बन्ने र राष्ट्रिय नेताका रूपमा अघि बढ्ने साहसिक अभिलाषा लुकेको देखिन्छ। उनी जेन्जी आन्दोलनको बलमा हुन लागेको चुनावमा जेन्जी आन्दोलनले नै सत्ताच्युत गरेका प्रधानमन्त्रीलाई हराएर केन्द्रीय तहको आफ्नो राजनीति स्थापित गर्न चाहन्छन्। जम्मा 3 वर्षको मेयरको अनुभव बोकेर पहिलो पटक संसदीय चुनाव लड्न लागेका बालेनका लागि यो आफैमा साहसको कुरा हो। यति मात्र होइन, साहस पछाडि आर्थिक इनाम बालेनको अर्को बलियो पाटो पनि हो। बालेन 3 वर्षको मेयर कार्यकालमा कुनै पनि किसिमको भ्रष्टाचार वा आर्थिक अपचलनमा मुछिएका छैनन्। कुनै पनि योजना पास गर्दा वा नगर्दा उनले आफ्नो स्वार्थ साधेको उदाहरण छैन। यही आर्थिक इमानका कारण उनले कतिपय निर्णय फटाफट गरे। ठूलादेखि साना तहका नेताहरू समेत भ्रष्टाचार र आर्थिक लेनदेनमा मुछिएका घटना दिनदिनै सार्वजनिक भइरहने आजको समयमा एक पैसा हिनामिना नगरेर पनि सार्वजनिक काम गर्न सकिन्छ, भ्रष्टाचार नगरी पनि नेता हुन सकिन्छ भन्ने दुर्लभ उदाहरण बालेनले स्थापित गरिदिएका छन्। उनकै पार्टीका सभापति रवि लामिछाने सहकारी अपचलनको आरोप खेपिरहेका छन्। रविको विगतको व्यक्तिगत आर्थिक जीवन पनि सग्लो नभएको आरोप छ। त्यसको दाँजोमा बालेनमाथि भ्रष्टाचार वा अनियमितताको प्रश्न उठाउने ठाउँ छैन। नयाँ पार्टीका रूपमा उदाएको रासपामा सभापतिले नै स्थापित गर्न नसकेको सुशासनको आफ्नो मानकमा बालेन खरो उत्रिएका छन्। बालेनले युवा पुस्तामाझ लोकप्रिय हुनुको एउटा कारण उनको यही इमान्दारिता पनि हो। तर उनले वरिष्ठ नेताका रूपमा रासपामा प्रवेश गर्दै गर्दा सभापति रवि लामिछाने माथि लागेका आर्थिक अपचलनको अभियोग र त्यो अभियोगको गम्भीरता स्वीकार गर्दै 4-5 वटा अदालतले मागेको करोडौं रुपियाँको धरौटीबारे अहिलेसम्म चुप्पी साधेका छन्। यी त भए बालेनका सकारात्मक पक्ष, तर सिक्काको अर्को पाटो पनि छ। बालेनको कार्य सम्पादन र कार्यशैलीमा उज्यालो पाटो जति छ, अँध्यारो पाटो पनि त्यति नै छन्। यी धेरै पाटाको विषयहरूलाई पनि फेरि अन्य भिडियोमा समेट्ने प्रयास गर्नेछु। अब कुरा रह्यो अहिले उनीप्रति देखिएको अहिलेको राजनीतिक आकर्षणले रासपालाई सत्तामा पुर्याउँछ कि पुर्याउँदैन र उनलाई प्रधानमन्त्री बनाउँछ कि बनाउँदैन, यो निर्वाचन पछि नै थाहा हुनेछ। यो भन्दा पनि महत्त्वपूर्ण कुरा हो, चुनावपछि बालेन कस्ता नेता बन्छ। उनी हिजो जस्तै साहस, दुस्साहस, घमण्ड र अति आत्मविश्वासमा सवार भएर एकल रूपमा अगाडि बढ्छन् कि साहस र इमान सँगसँगै आफ्नो स्वभावमा सहिष्णुता, समभाव र न्यायिक विवेक पनि ल्याउँछन्। केन्द्रीय राजनीतिमा आफ्ना प्रतिपक्षी र अरू राजनीतिक दलहरूसँग चाहिने संवाद, सहकार्य र सम्झौताको विनयशील मार्गमा हिँड्छन् कि हिँड्दैनन्। विधि, कानुन, संस्था, प्रक्रिया केही पनि नमान्ने र आफू बाहेक अरू कसैलाई पनि नमान्ने अभय तुजुक देखाउँछन् कि देखाउँदैन। बालेनको राजनीति भविष्य यसले नै तय गर्नेछ।